आजको मुभी सुरु भएपछि हामीलाई चार्ली नामको व्यक्तिलाई देखाइन्छ, जो चाहिँ अफिस वर्कर हुन्छ। एक दिन ऊ एक्लै अफिसमा नाइट सिफ्टमा थियो। ऊ प्रिन्टरको बटन जोर जोरले प्रेस गर्दै हुन्छ। उसलाई हेर्दा त्यो यस्तो लाग्थ्यो ऊ धेरै फ्रस्ट्रेसनमा छ, सायद आफ्नो जबदेखि खुसी थिएन। अनि प्रिन्टरमा जोरले लात्तीले हान्छ, जसले गर्दा प्रिन्टर काम गर्न सुरु हुन्छ। त्यहाँदेखि एउटा पेपर प्रिन्टआउट भएर बाहिर आउँछ। चार्ली त्यो प्रिन्टलाई देखेर एकदमै अचम्मित हुन्छ, किनकि उसले केही पनि प्रिन्टरमा प्रिन्टआउट हुनलाई लगाएको थिएन। खासमा त्यो प्रिन्टर मसिनदेखि जुन प्रिन्ट बाहिर आएको थियो त्यसमा ब्ल्याक सर्कल प्रिन्ट भएको हुन्छ। उसलाई लाग्छ प्रिन्टर मसिन राम्रो वर्क गरिरहेको छैन। प्रिन्टलाई साइडमा राखेर प्रिन्टर मसिनलाई चेक गर्दा सबै थोक ठिकै देखेर अचम्मित हुन्छ। कफी पिएर जब ऊ कपलाई प्रिन्टमा राख्दा उसले देख्छ त्यो कप पेपरभित्र भएर प्रिन्टरको भित्र गएको। एकदमै सरप्राइज हुन्छ। डराउँदै ब्ल्याक होलको भित्र ऊ आफ्नो हात हालेर कपलाई बाहिर निकाल्छ। चार्लीलाई बिलिभ भइरहेको हुँदैन। सबै थोक फेरि कन्फर्म गर्नको लागि पेपरभित्र ऊ आफ्नो हात हाल्छ। पहिलाको जस्तै उसको हात ब्ल्याक होलको भित्र छिर्छ। चार्लीको दिमागमा आइडिया आउँछ, सोच्छ आफ्नो इन्भेन्सनले ऊ धेरै थोक गर्न सक्छ। त्यसैले भेन्डिङ मसिनमा गएर पेपरलाई भेन्डिङ मसिनमा राख्छ। आफ्नो हातलाई भेन्डिङ मसिनको भित्र राखेर केही चक्लेट बाहिर निकालेर खान थाल्छ। खासमा प्रिन्टेड पेपरको भित्र जुन पार्ट प्रिन्टेड थियो एक तरिकाले होलको काम गर्दै हुन्छ। चार्ली अब चारैतर्फ हेर्न थाल्छ, अब म के के गर्न सक्छु भन्दै। तापनि उसको नजर डोरमा जान्छ। ब्ल्याक होलको सहायताले डोर खोलेर भित्र लकरतर्फ जान्छ। लकरमा प्रिन्टेड पेपर टसाउँछ। त्यसपछि त्यसभित्र हात हालेर लकरदेखि पैसा निकाल्न सुरु गर्छ। धेरै पैसा निकालेपछि पनि उसको हात पुरै तरिकाले भित्र टच भइरहेको थिएन। त्यसैले बिना केही नसोची पैसा निकाल्नको लागि आफै लकरभित्र छिर्छ। ऊ भित्र पस्ने बित्तिकै त्यो पेपर मुनि खस्छ लकरदेखि। चार्ली अब लकरभित्र नै फसिसकेको थियो अनि भित्रदेखि जोर जोरले टकटकाउँदै हुन्छ। तर अफिसमा त कोही हुँदैनन्, किनकि सबै इम्प्लोइ काम गरेर पहिला नै घर गइसकेका थिए। त्यसपछि प्रिन्टर मसिन आफै चलिरहेको आवाज सुनाइन्छ।